पनि चिजहरू है। यसमा यो भित्र तपाईँले पेजहरू लिएर आउनुपर्ने छ यो एरियामा है। तपाईँको यो टाइटल बार छ, मेनुजहरू छन्, टुल बार छन् है। सो कलर प्यालेट्सहरू पनि देखिरहेको छन्, स्ट्यान्डर्ड टुल बार पनि देखिरहेको छ यतातिर है। यो सबभन्दा माथि तपाईँको टाइटल बार छ है। त्यसपछि यो तपाईँहरूको यतातिर मेनुजहरू छन् है, फाइल, एडिट, लेआउट सबै मेनुहरू। त्यसपछि स्ट्यान्ड टुल बारहरू, त्यसपछि यो टुल बक्सहरू है। यो कसरी ल्याउने के ल्याउने त्यो पनि हामी बताउनेछौँ। अब नयाँ पेज ल्याउनु पर्दाखेरि तपाईँले फाइलमा गएर न्यू पनि गर्न सक्नुहुन्छ है, या कन्ट्रोल एन बटन प्रेस गर्नुहोला, कन्ट्रोल एन किबोर्डबाट कन्ट्रोल एन प्रेस गर्नुहोला, तपाईँलाई यस्तो देखिनेछ। र यसमा अब तपाईँले के बनाउँदै हुनुहुन्छ भन्ने कुरो, कुन पेज सिलेक्ट गर्ने भन्ने, जस्तो तपाईँले A4 select गर्नुभयो भने त्यसपछि तपाईँले डकुमेन्ट सेटअपभित्र अलग अलग अप्सन्सहरू, डाइमेन्सन्सहरू हेर्नुहोला। अनि यसमा यदि ओरिएन्टेसन्सहरू लाइक यो पोर्ट्रेट गर्नुहुन्छ भने यस्तो गर्नुहोला, वाइड गर्नुहुन्छ भने यस्तो पोर्ट्रेट गर्नुहोला, यस्तो गर्नुहुन्छ। डबल साइडेड पेज चाहियो कि सिङ्गल साइडेड, कि डबल सिङ्गल साइडेड चाहिएको छ भने यस्तो गरिदिने। अनि यसमा मार्जिन्सहरू, पेजको मार्जिन के राख्ने त, अब तपाईँले आफ्नो हिसाबले कम ज्यादा गर्न सक्नुहुन्छ। Let's see, यदि तपाईँले 0.5 गर्नुहुन्छ भने फाइन, तपाईँले 0.5 सबैमा गर्न सक्नुहुन्छ। ओके, सो यसमा चाहिँ कुनै प्रब्लम छैन, त्यो तपाईँले आफैले गर्नुपर्ने चिज हो, राइट। 0.5, ओके। सो तपाईँले 0.5 यतातिर गर्नुभएको छ भने जस्तो गर्ने, फेरि तपाईँले यसमातिर सबै चिजहरू यसरी हेर्ने है। सो जस्तो आउटपुट रिजोल्युसन्सहरू सबै चिज ठिक छ है। अब यसमा तपाईँले जस्ट ओकेमा प्रेस गर्नुहुन्छ, ओकेमा प्रेस गर्नुहुन्छ भने तपाईँले व्हाइट स्क्रिन्स देखिन्छ, जसमा तपाईँको एउटा पेज हुन्छ है। यो पेजभित्र तपाईँले है यसमा लेख्न सक्नुहुन्छ, कुनै पनि चिजहरू यसमा गर्न सक्नुहुन्छ। सो यस्तो देखिँदाखेरि तपाईँले के बुझ्ने भने यो सबै मार्जिन हो, यसमातिर दुईवटा लाइनहरू छन् है, दुईवटा लाइन देखिरहेको छ है। यो लाइनभित्र जो भित्री लाइनको यो जति पनि छ सर्कल, भित्री लाइनको चारतिर रेक्टेङ्गल रूपमा देखिएको छ, यो भित्री यसभन्दा यता मात्र लेख्ने हो है। जस्तो हामी कुनै पनि चिज लेख्छौँ भने, जस्तो ड्रइङ पनि बनाउँछौँ भने योभन्दा यता मात्र है, यो यतातिर होइन, यो मार्जिन हो गाइस है। जो बिचमा यतातिर दुईवटा लाइनको बिचमा त्यो मार्जिन हो, त्योभन्दा भित्रको एरिया छ, सेकेन्ड लाइनभन्दा भित्रको एरियाहरूमा मात्र हो हामीले लेख्ने है। यो एडिटिङ एरिया हो, यसमा तपाईँले लेख्न सक्नुहुन्छ। सो टुल्सहरू हामीले क्विकली रिकल गर्नेछौँ। सो यतातिर टुलहरू छ, टुल बक्सहरू हेर्नु होला, टुलको धेरै युज हुन्छ है। सो यस्तो तपाईँले माथि यस्तो गर्नुहुन्छ भने अब यसमा टुल्सहरू धेरै टाइम नाम यो मुभ टुल्सहरू छ है। यसमा तपाईँले कुनै पनि चिजहरू मुभ गर्न सक्नुहुन्छ। जस्तो यस्तो गऱ्यो भने, जस्तो मैले एउटा इक्जाम्पल, यसलाई तपाईँले मुभ टुलको सहायताले कुनै पनि ठाउँमा तपाईँले मुभ गर्न सक्नुहुन्छ है। यसको ब्युटी कस्तो छ भने यसमा तपाईँले कुनै पनि ठाउँमा केही पनि लेख्न सक्नुहुन्छ। जसरी यतातिर तपाईँले केही पनि लेख्न सक्नुभयो है भने मुभ टुलको सहायताले यसलाई तपाईँले कुनै पनि ठाउँमा ल्याउन सक्नुहुन्छ। ओके, जस्तो यो पुरै स्क्रिनमा क्यानभासमा तपाईँले कुनै पनि ठाउँमा लेख्नुहोस्, त्यो लेखेको चिजलाई तपाईँले सेन्टर एरियामा पेजको भित्र तपाईँले ल्याउन सक्नुहुन्छ। That is the beauty of page maker, right. So page मेकरको beauty हुन्छ, तपाईँले कुनै पनि ठाउँमा यस्तो होइन कि हामीले यहीँ लेख्नुपर्ने छैन, तर यसमा कुनै पनि ठाउँमा तपाईँहरू लेख्न सक्नुहुन्छ, राइट। सो यो चाहिँ तपाईँहरूको पेज मेकरको बेनिफिट छ है। यसलाई म डिलिट गर्दाखेरि यसलाई क्लिक गरेर यसलाई डिलिट बटन प्रेस गर्न सक्नुहुन्छ, यसलाई क्लिक गरेर डिलिट बटन प्रेस गर्न सक्नुहुन्छ। सो यो चाहिँ मुभ टुल हो। अनि यो यतातिर टी लेखेको चाहिँ टेक्स्ट टुल हो। यतातिर जो टी लेखेको छ त्यो टेक्स्ट टुल हो। टेक्स्ट टुल भन्नाले तपाईँ केही पनि लेख्न सक्नुहुन्छ गाइज। ओके, सो यसमा तपाईँहरू केही पनि चिज लेख्न सक्नुहुन्छ, कुनै पनि जस्तो तपाईँलाई कुनै पनि चिज लेख्नु छ भने यस्तो गर्नुहोला, जस्तो यसरी तपाईँले यो एरिया सिलेक्ट गर्नुपर्ने हुन्छ। यताबाट जस्तो MNR tuition and training center, right. So तपाईँले यसलाई लेख्न सक्नुहुन्छ, यसलाई सिलेक्ट पनि गर्न सक्नुहुन्छ। यसको साइज बढाउनु छ भने यहाँ ए लेखेको छ, यो एमा यसको साइजहरू तपाईँले यसरी बढाउन सक्नुहुन्छ 30। सो जस्तो यसलाई यतातिर मुभ गर्नु छ भने फेरि मुभ टुलको युज गर्ने र यसलाई जस्तो मुभ गर्नुहुन्छ भने तपाईँ आफ्नो एरियामा जुन एरियामा सिलेक्ट गर्नुहुन्छ त्यस एरियामा तपाईँले मुभ गर्न सक्नुहुन्छ गाइज। ओके, सो यसलाई फेरि कुनै पनि इफेक्ट दिन्छ, स्टाइलिङ दिन्छ भने फेरि यतातिर तपाईँले यसलाई कलरिङहरू गर्न सक्नुहुन्छ। तपाईँलाई जुन कलर लाग्नु छ यो टेक्स्ट टुलमै क्लिक गरेर मात्र टेक्स्टमा तपाईँले कुनै पनि स्टाइलिङ्सहरू, इफेक्ट्सहरू दिन सक्नुहुन्छ है। यसमा कुनै पनि फर्मेटिङ्सहरू गर्न सक्नुहुन्छ टेक्स्टमा। त्यसको लागि चाहिँ तपाईँले के गर्ने भने सबभन्दा पहिला टेक्स्टमा क्लिक गर्ने, टेक्स्ट टुलमा फेरि त्यसलाई सिलेक्ट गर्ने, त्यसपछि मात्र तपाईँ कुनै पनि चिज गर्न सक्नुहुन्छ गाइज। ओके, सो होप तपाईँलाई यो भिडियो यता यहाँसम्म चाहिँ तपाईँलाई समझमा आयो होला। त्यसपछि हामी अगाडि बढिरहेछौँ है। सो यो चाहिँ तपाईँको टेक्स्ट टुल हो है। सो यो चाहिँ तपाईँको रोटेसन टुल हो है। यसमा तपाईँको रोटेसन्सहरू तपाईँले गर्न सक्नुहुन्छ। जस्तो मैले कुनै पनि लेटर्सहरू रोटेसन गराइरहेको छु है।
यसलाई तपाईँले यसरी रोटेट गर्न सक्नुहुन्छ है। कुनै पनि टाइममा यदि रोटेट गर्नु छ भने रोटेसन्स टुल है, यसलाई रोटेसन्सहरू यसलाई यसरी 360 डिग्रीमा तपाईँ कुनै पनि ठाउँमा यसरी रोटेट गर्न सक्नुहुन्छ गाइज। ओके, सो हामी रोटेसन्स भित्र आइसक्यौँ। त्यसपछि तपाईँको क्रोपिङ टुल्स, क्रोपिङ टुलहरू चाहिँ काम तपाईँको केमा गर्छ भने इमेजहरूमा। यदि हामीसँग कुनै यस्तो इमेजहरू छ भने, यस्ता इमेजहरू छन् भने त्यस्तो इमेजमा तपाईँले क्रोपिङ टुलहरू काम गर्छ। अब त्यस्तो इमेजहरू चाहिँ हाम्रो ओपन हुनु पऱ्यो, धेरै इमेजहरू यसमा ओपन पनि हुँदैनन्। सो let's see, यो इमेजहरू ओपन भएको छ है। सो यो भित्र चाहिँ अब क्रोपिङ टुल्सहरू चाहिँ अब यो टुल चाहिँ हो गाइज है, यो टुल चाहिँ हो क्रोपिङ टुल्सहरू है। यो भित्र चाहिँ काम अलि त्यस्तै इमेजहरू चाहियो है। ल, क्रोपिङ टुल भनेको यो भइसक्यो, यस्तो भइसक्यो है। एन्टर गर्ने, यो टुल भइसक्यो है, क्रोपिङ भइसक्यो। क्रोपिङ टुलले यसलाई क्रोप गरेर सानो गरिदियो है, तर अलि अलग तरिकाले देखिन्छ। हामीलाई क्रोप गरेको यसको फाइदा के छ भने ठुलो गर्दाखेरि आफै ठुलो भइहाल्छ गाइज है। सो यो यसको ब्युटी हो गाइज है। यसमा तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ। सो क्रोपिङ्सले टुलले तपाईँको कुनै पनि ठुलो इमेज हुन्छ भने अलि राम्रो देखिन्छ, ठुलोमा चाहिँ क्रोप गर्नु पनि सजिलो हुन्छ, इजिली क्रोप पनि गर्न सक्नुहुन्छ। सो यो बेस्ट टुल्स इमेजको लागि नभएर तर बाँकी चिजको लागि हो, तर पनि यसमा चाहिँ बाँकी चिजहरू तपाईँले अरू पनि इफेक्टिभ चिजहरू यसमा गर्न सक्नुहुन्छ guys. Okay, so let's see, यो चाहिँ तपाईँको इमेज आयो, यसलाई तपाईँ डिलिट गर्दाखेरि फेरि पनि डिलिट बटन प्रेस गर्नु होला अनि है। सो यतातिर राइट साइडमा तपाईँलाई एउटा यो कलर प्यालेटहरू देखिएको छ है। सो यसमा पनि अलग अलग चिजहरू तपाईँलाई देख्नुहुन्छ है। सो एउटा आउटलाइनको लागि पनि छ है, एउटा भित्री कलरको लागि पनि छ है, एउटा आउटलाइन भित्री कलर दुइटैको लागि छ है। सो यो तपाईँहरूले अलग अलग कलर्सहरू छ। स्टाइलिङ्सहरूमा पनि तपाईँले जे लेख्नुहुन्छ त्यो टाइममा बडी लेख्नुहुन्छ भने बडीको हिसाबले तपाईँलाई टेक्स्टहरू, जस्तो टेक्स्टमा क्लिक गर्नु होला, फेरि बडीमा गऱ्यो भने बडी टेक्स्ट है, बडीको हिसाबले तपाईँले टेक्स्ट लिन्छ है। जस्तो हेडिङको हिसाब गर्नुहुन्छ भने हेडिङ ट्याग, जस्तै यता तपाईँले हेडिङमा क्लिक गर्नुभयो भने उसले अटोमेटिकली हेडिङमा हेडिङ कन्भर्ट गर्छ, किनभने हेडिङ्सहरू अलि ठुलो हाइलाइटेड र ब्ल्याक कलर है, अलि त्यो टाइपमा हुन्छ। त्यसैले यसलाई सो यतातिर जति पनि तपाईँको स्टाइलिङ्सहरू दिएको छ भने तपाईँले जे तपाईँलाई लेख्नुहुन्छ, जस्तो एउटा बुक हुन्छ भने बुकको हिसाब तपाईँले के लेख्दै हुन्छ है, जस्तो हेडिङ भयो भने हेडिङको हिसाबले अटोमेटिकली फन्टहरू सबै चिजहरू साइजहरू बढाएर ठुलो गरिदिन्छ र त्यसलाई हेडिङ्सहरू जस्तो बनाउँछ है। त्यसैले हामीले त्यो चाहिँ हामी हेडिङहरूको लागि चाहिँ युज गर्छौँ। यतातिर तपाईँले केही चिज डिलिट पनि गर्न सक्नुहुन्छ, यसलाई अलिक ठुलो पनि बनाउन सक्नुहुन्छ है। सो यसमा कलरहरू अलग अलग कलरहरू तपाईँ देख्दै हुनुहुन्छ है। त्यो चाहिँ तपाईँ कलर्सको बारेमा भयो है। सो मुभ टुल्सको युज गरेर तपाईँले यसलाई तल गर्न सक्नुहुन्छ, यसलाई डिलिट गर्दाखेरि डिलिट गर्न सक्नुहुन्छ, लेखेकोलाई पनि मुभ टुलको सहायताले डिलिट गर्न सक्नुहुन्छ है, तपाईँलाई चाहिएन भने है। सो फेरि पनि तपाईँको यतातिर हेर्दाखेरि समराइजेसनमा क्विकली फाइलमा तपाईँको न्यू ओपन रिसेन्ट पब्लिकेसन्सहरू चेक गर्न सक्नुहुन्छ, क्लोजहरू, सेभ, सेभ एज, रिभर्टहरू, ब्याक, यदि कुनै अगाडि चिज कुनै इफेक्ट भएको छ भने त्योभन्दा अघिल्लो चिज कुनै देखाउँछ भने है, दुईवटा त्यसलाई पनि तपाईँले गर्न सक्नुहुन्छ। प्लेसमा इमेजहरू राख्न सक्नुहुन्छ, प्लेसबाट नै अहिले हामीले इमेज राखेका हौँ है, यसबाट नै हामीले कुनै इमेजहरू राख्नु छ भने प्लेसबाट नै तपाईँले कुनै पनि इमेजहरू, धेरै इमेजहरू यसमा काम पनि गर्दैनन्, तर केही केही इमेजहरू चाहिँ यसमा है, सो है ठिकठाकको इमेजहरू चाहिँ यसमा सुइटेबल हुन्छ है। यो चाहिँ तपाईँको इमेजहरू यस्तो भइरहेको हुन्छ है। अब यतातिर कहिलेकाहीँ चाहिँ यो बिट म्यापमा कन्भर्ट गर्नु छ भने पनि गर्न सक्नुहुन्छ, अलिक क्लियर इमेज देखिन्छ है। त्यो स्टार्टिङ इमेज चाहिँ अलिक कमजोर, अलि त्यस्तै जस्तो देखियो है। मैले चाहिँ इमेज क्वालिटीहरू पनि तपाईँले त्यो हिसाबले गर्न सक्नुहुन्छ है। सो इमेज क्वालिटीहरू पनि तपाईँले नोटिस गर्न सक्नुहुन्छ गाइस है। सो यो चाहिँ तपाईँको इमेज क्वालिटीको लागि पनि हो है। पेस्ट यसमा उ गरेर कपी गरेर पेस्ट स्पेसल गरेर त्यसको एकोर्डिङ पनि चल्न सक्नुहुन्छ। क्विकली हामी रिकलमा छौँ है, डकुमेन्ट सेटअपमा। र तपाईँले यो डकुमेन्टलाई फेरि पनि सेटअप गर्न सक्नुहुन्छ, चेन्ज गर्नुहुन्छ भने यदि कुनै पनि डकुमेन्टलाई चेन्ज गर्नु छ भने फेरि डकुमेन्ट सेटअपमा गएर आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुन्छ। पेज डबल पेज चाहियो भने डबल पेज गर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँले यसलाई डकुमेन्ट सेटअप गर्न सक्नुहुन्छ है। यदि कुनै चिज नम्बरिङ गर्नु छ भने 1 2 3 नम्बरिङ पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूको हातमा हुन्छ गाइस है। सो यसलाई फेरि हामीले क्यान्सल गरौँ किनभने जो हामीसँग अलरेडी आइरहेको छ। सो त्यसपछि हामीले क्विकली उसमा जान्छौँ हामी एडिटिङ टुल्सहरूमा cut, copy, paste, clear, select, deselect, paste मल्टिपल्सहरू, यो सबै चिजहरू तपाईँ यसमा गर्न सक्नुहुन्छ है। केही चिजलाई मल्टिपल टाइममा पेस्ट गर्न सक्नुहुन्छ है। यसमा जस्तो पेस्ट मल्टिपल चिजहरूमा है, जस्तो यसमा तपाईँहरू कति पनि 5 पेस्ट गर्नुहुन्छ भने 5 मल्टिपल ठाउँमा तपाईँले पेस्ट गर्न सक्नुहुन्छ है। मैले बाँकी चिजहरू चाहिँ तपाईँलाई बताइसकेँ है, पेपरहरू कपीहरू बनाउनका लागि त्यो चाहिँ तपाईँलाई हामीले बताइसकेँ है। पेस्ट मल्टिपल भन्नाले तपाईँले मल्टिपल टाइम्सहरू कुनै चिजहरू paste one one by one by one paste गर्दाखेरि चाहिँ टाइम लाग्छ, त्यसैले तपाईँले यसलाई मल्टिपल टाइम पेस्ट गर्न सक्नुहुन्छ गाइज। ओके, सो होप तपाईहरुलाई यदि अहिले पनि केही डाउट छ भने चाहिँ कमेन्ट गर्नुहोला। अनि भोइस कतिको आइरहेछ मलाई चाहिँ आइडिया भइरहेको छैन, किनभने चाहिँ म यसमा रेकर्ड गरिरहेको छु, मैले सुनिरहेको छैन है। मैले सुनिरहेको भए त्यो एकोर्डिङली म भन्न सक्थेँ है रेकर्ड गर्दा गर्दै। सो यो चाहिँ अब सबैलाई डिलिट गर्नु छ भने कन्ट्रोल ए गर्ने अनि डिलिट गरिदिने है। यसमा पनि कन्ट्रोल ए बटनले सब अल सिलेक्ट हुन्छ। एउटा अल सिलेक्ट गर्ने तरिका के हुन्छ भने तपाईँले जस्तो यो छ, यो छ, यो छ, यो छ, एउटा अल सिलेक्ट गर्ने तरिका के छ भने एउटा कन्ट्रोल ए, अर्को के हुन्छ भने तपाईँले जस्तो यतातिबाट यस्तो गरिदिने है। सो मुभ टुल युज गर्ने, यस्तो ड्र्याग गर्ने अनि यो अल सिलेक्ट हुन्छ र यसलाई तपाईँले फेरि डिलिट बटन प्रेस गर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ तपाईँको यो भयो। त्यसपछि चाहिँ लेआउटभित्र छ, तपाईँ लेआउटभित्र तपाईँले कुनै पेजमा जान सक्नुहुन्छ। यदि धेरै पेज छन् भने इन्सर्ट पेजहरू, मानव तपाईँले 20 पेजहरू इन्सर्ट गर्नुभयो है। सो तपाईँको 20 पेजहरू त यता यो तपाईँले स्ट्याटस बारमा तलतिर हेर्नुहुन्छ भने यो यसमा तपाईँले पेजहरू देख्नुहुन्छ। यसमा तपाईँले एउटा चिज नोटिस गर्नुभयो कि भएन, यसमा तपाईँको यो के भन्छ स्केल्सहरू, रुलर्सहरू पनि छ है। माथितिर हेर्नु होला रुलर छ। रुलरले पनि तपाईँलाई कुनै डिजाइन्स बनाउनुको लागि, कुनै पनि चिज गर्नको लागि, स्केलिङ्सहरू गर्नको लागि चाहिँ काम लाग्छ है। जस्तो कि तपाईँले यसरी लाइनहरू है, जस्तो कुनै डिजाइन्सहरू बनाउनुहुन्छ भने रुलरले पहिला त्यसलाई एउटा म्यापिङ गर्ने है, त्यो एकोर्डिङ रुलर लगाउने, त्यसपछि त्यसको त्यो एकोर्डिङ तपाईँले लाइन्सहरू खिच्यो भने स्ट्रेट पनि जान्छ है, त्यो एकोर्डिङ क्लिन पनि हुन्छ। ओके, त्यो रुलरको पनि युज धेरै छ, रुलरहरू पनि तपाईँ युज गर्न सक्नुहुन्छ है। सो हामी वान बाई वान तपाईँलाई यो बताइरहेको छौँ है। कुनै पनि डाउट भयो भने कमेन्ट गर्नुहोला। रुलर्सहरूलाई हटाउनुको लागि पनि यो मुभ टुल्स, यो मुभ टुलको युज गर्ने यस्तो गर्न सकिन्छ, या अरू पनि अप्सन छ, हामी पछि हेर्नेछौँ अगाडि अगाडि है। यो तरिकाले तपाईँले यसमा चाहिँ केही चिजहरू गर्न सक्नुहुन्छ। ओके, सो यसमा धेरै चिजहरू अप्सन्सहरू पनि बिचमा छन् है। यो भित्र जस्तो एडिटको भित्र गयो भने केही चिजहरू paste, copy, select, multiple selection, paste special है, केही चिजलाई सेलेक्ट पेस्ट गर्नु छ भने है। इन्सर्ट अब्जेक्ट पनि छ। इन्सर्ट अब्जेक्टभित्र तपाईँहरू कुनै पनि लाइक फाइलभित्र जान सक्नुहुन्छ, जस्तो एमएस वर्ड फाइलभित्र, जस्तो एक्सेल फाइलभित्र, जस्तो कुनै पनि फाइलभित्र गएर कुनै पनि काम गरेर त्यसलाई त्यताबाट फेरि सेम टु सेम वर्कलाई तपाईँहरूले पेज मेकरमा ल्याउन सक्नुहुन्छ। यो कसरी गर्ने हेरौँ है। सो यसमातिर हामी जान्छौँ इन्सर्टमा। जस्तो कि मैले अहिले मलाई जानु छ यतातिर वर्डमा है। Let's see, म वर्डमा गएँ। ओके, सो वर्डमा गएँ, यो फर्मेटिङ भएको छैन, मार्जिन मैले मिडलमा राखेँ है। सो let's see, म यसमा केही चिज पनि बनाउँछु भने त्यो चिजहरू जस्तो इन्सर्टमा जान्छु है, इन्सर्टमा जान्छु। इन्सर्टमा गएर मैले यसमा आफ्नै ट्युसन सेन्टरको बारेमा हालौँ, MNR tuition and training center, right. So मैले हालेँ है। सो यो भित्र हाल्दाखेरि अब यो चाहिँ तपाईँले यो फर्मेटिङ्सहरू चाहिँ छ है, यस्तो गरेँ है। यो भित्र यदि कुनै अरू फर्मेटिङहरू पनि राख्नु छ भने तपाईँ राख्न सक्नुहुन्छ। मैले खालि अहिले बुझाउनुको लागि गरिरहेको छु है, यसलाई अलि बुझाउनुको लागि मात्रै गरिरहेको छु है। यो चाहिँ छ, अलग अलग चिज छन् है। अब यो भयो है, यो भित्र कैयौँ फर्मेटिङ छन् है, जो ठिक लाग्छ, जस्तो कि जो अहिले ठिक लागिरहेछ। ओके फाइन, अहिले हामी यसैलाई गरौँ। जस्तो मैले यो बनाएँ है, यसलाई यसबाट कट गरिदिने है। सो जस्तो मैले त्यताबाट कट गर्दाखेरि चाहिँ यो सेम टु सेम डिजाइन्सहरू मेरो पेज मेकरमा आयो, सेम टु सेम डिजाइन। मैले के गरेँ, एडिटमा गएँ, इन्सर्ट अब्जेक्टमा गएँ, लाइक यो तपाईँको माइक्रोसफ्ट वर्ड 97 2007मा क्लिक गरेँ या कुनै पनि माइक्रोसफ्ट डकुमेन्टमा क्लिक गर्नुहोला, त्यसमा कुनै पनि एडिटिङ्सहरू गर्नुहोला, कुनै पनि चिज बनाउनुहोस्, फेरि त्यसलाई कट गर्नुहोस्, क्रस बटनमा क्लिक गर्नुहोस् है। अनि त्यसपछि तपाईँले यतातिर त्यो सेम टु सेम चिजहरू आफै कपी भएर यतातिर पुग्छ। ओके, यो चाहिँ तपाईँको पेज मेकरको ब्युटी हो। पेज मेकर र एमएस वर्ड्सहरू या जति पनि सफ्टवेयरहरू इन्टरलिङ्क छ। अब तपाईँलाई देखाउँछु कति सफ्टवेयर्सहरू इन्टरलिङ्क छन् भनेर है, किनभने तपाईँलाई त्यसको आइडिया पनि हुनसक्छ। जस्तो कि हेर्नु होला, यसमा तपाईँको एडोबी फोटोसप इमेजदेखि लगेर कोरेल ड्रका पनि छन्, माइक्रोसफ्ट एक्सेल पनि छ है, एक्सेल बाइनरी वर्कसिट छ, एक्सेल छ है, यसमा तपाईँको ग्राफ चार्ट छ, पावर पोइन्ट छ है। सो यसमा वर्ड छ, राइट। यसमा तपाईँको अलग अलग चिजहरू पनि छन्, पेन्ट ब्रस पिक्चर छ, प्याकेज छ, सिस्टम मोनिटर कन्ट्रोल छ, विन्डो मिडिया प्लेयर छ। यसमा सबै चिजहरू, धेरै चिजहरू यसमा चाहिँ अभाइलेबल्सहरू छ। ओके, सो let's see, सो मैले बिचमा तपाईँलाई लाइनिङ्सहरू पनि भनेको थिएँ, जस्तो यो लाइन छ है, लाइनहरू तपाईँले सिधा गर्नुहुन्छ भने सिफ्टसँग गर्न सक्नुहुन्छ है। जस्तो लाइन भयो, यसमा कुनै पनि कलरिङ दिनु होला। अब कहिलेकाहीँ के हुन्छ भने यो लाइन सानो भयो है, यसलाई सिलेक्ट गर्ने, फिल स्ट्रोक गर्ने, फिल स्ट्रोकहरू जस्तो तपाईँलाई जो कस्तो चाहिएको छ स्ट्रोक भयो है। सो यो भयो, तपाईँले यसको कलर्सहरू चेन्ज गर्न सक्नुहुन्छ है। जस्तो यो तिनवटा भयो, यसको कलरहरू चाहिँ तपाईँको हातमा हुन्छ है, तपाईँले कसरी चेन्ज गर्ने भन्ने कुरो हुन्छ। ओके, सो जस्तो यसलाई कपी गर्नुभयो, एडिटमा जानुभयो अनि पेस्ट मल्टिपलमा जानुभयो है। जस्तो यतातिर होरिजेन्टल्सहरू तपाईँले यसमा यसलाई 0 राखिदिनु होला है। एकछिन है, होरिजेन्टल 0.5 राखौँ, भर्टिकल 0 राखौँ, होरिजेन्टल गर्दाखेरि अनि तपाईँले 5हरू यो तपाईँले यदि यस्तो गर्नुहुन्छ भने त्यो ठाउँमा जान्छ है। सो हामीले यसलाई क्विकली हटाउँ है। सो यसमा तपाईँले फेरि यस्तो गर्ने है, किनभने गाइज यसमा के हुन्छ भने प्र्याक्टिसहरू डेली भइरहेको भयो भने चाहिँ छिटो याद छिटो भइरहन्छ। हामी पनि यो डेली एउटै टुल्सहरू चाहिँ बताउनु पर्दैन नि त है, त्यसमा पनि हो। यसलाई राइट क्लिक गर्ने, यसलाई सिलेक्ट भए मात्रै हुन्छ, राइट क्लिक गर्ने अनि फिल स्ट्रोक गर्ने, यहाँबाट जाने, यस्तो गर्ने, यस्तो गर्ने, यसको कलरहरू चेन्ज गरिदिने है। यसलाई चाहिँ कपी भएको हुनुपर्छ, एडिट गर्ने, पेस्ट मल्टिपल गर्ने है। जस्तो होरिजेन्टल गर्दाखेरि होरिजेन्टल 0 गर्ने है। यतातिर तपाईँले यसको जति पनि राख्न सक्नुहुन्छ अफसेट्सहरू है, विड्थहरू है। जस्तो 0.5 गरिदियो भने मैले 5 पेज भयो भने 5 यस्तो आउँछ, राइट। सो जस्तो मैले लाइन्सहरू गर्नु खोजेको छु भने यो तरिकाबाट आउँछ है। सो हामीहरू चाहिँ यो तरिकाले तपाईँले बुक्सहरू कपीहरू बनाउन सक्नुहुन्छ है। सो यो चाहिँ हामी इन डिटेल जानेछौँ, हामीले यो सबै सिकाइसकेका छौँ स्टुडेन्टहरूलाई। सो जति पनि नयाँ हुनुहुन्छ यो तरिकाबाट तपाईँले यो चाहिँ मैले ठुलो पेजको लागि बताएँ। तपाईँले जस्तो मानौँ कि यो मैले फिल स्ट्रोक्सहरू यदि कपी गर्नको लागि चाहिँ तपाईँले यति यस्तो गर्नु पर्दैन, तपाईँले कुनै पनि लाइन्सहरू लगाउन सक्नुहुन्छ, तपाईँलाई जो ठिक सुइटेबल लाइन लाग्छ है। जस्तो एउटा लाइन भयो है, यसलाई ब्ल्याक गर्नु होला। सो यो लाइन्सहरू यदि ठुलो भयो भने सानो लगाउनु होला। अहिले खालि डेमो देखाउन लाग्छ। यस्तो गर्ने, यसलाई डिलिट गर्ने, सेम प्रोसेस फलो गर्ने है। यसलाई के गर्ने, कपी गर्ने, राइट, एडिट गर्ने, यसमा तपाईँले पेस्ट मल्टिपल गर्ने अनि सेम प्रोसेस यता हेर्नु होला, पेस्ट यता होरिजेन्टल हामी यस्ता लाइनहरू होरिजेन्टल लाइन ड्र गर्दाखेरि होरिजेन्टल अफसेट 0 गर्ने र यसमा यसको भर्टिकल अफसेट्सहरू 0.5 राखिदिने अनि यस्तो गर्ने। मैले 5 गरेँ त्यो 5 लाइन भयो है। यो चाहिँ तपाईँले यो तरिकाबाट तपाईँले जस्तो बुकहरू कपीहरू चाहिँ बनाउन सक्नुहुन्छ है। सो भर्टिकलको लागि पनि सेम गर्ने, जस्तो भर्टिकलको लागि पनि के गरिदिने, एउटा लाइन्सहरू ड्र गर्ने। जस्तो यो लाइन्स मैले यस्तो ड्र गरेँ, सिफ्ट प्रेस गर्ने गाइज है। यदि तपाईँले यता हेर्नु होला, यो वाला प्रेस गर्दै हुन्छ सिफ्ट गर्ने, यो वाला गर्दाखेरि केही पर्दैन गाइज है। यो वाला तपाईँको अटोमेटिकली स्ट्रेटै ड्र हुन्छ है, अर्को वाला यसलाई यसमा मेहनत गर्नु पर्दैन है। सो let's see, यसलाई कपी गर्ने है। कपी गर्दाखेरि यतातिर फेरि पेस्ट मल्टिपल गर्ने, यतातिर अब यो टाइममा के गरिदिने भने होरिजेन्टल के गरिदिने 0.5 गरिदिने, भर्टिकल अफसेट के गरिदिने 0 गरिदिने है। सो यो भर्टिकल अफसेट के गरिदिने 0 गरिदिने, राइट। सो यतातिर गर्दाखेरि भर्टिकल अफसेट के गरिदिए हामीले 0 गरिदिए है। जस्तो यतातिर हेर्न सक्नुहुन्छ है, यतातिर हामीले के गरिदिए भर्टिकल लाइन्सहरू ड्र गर्नका लागि के गरेँ होरिजेन्टल 0 गरेँ, भर्टिकल लाइन ड्र गर्नका लागि के गरेँ जस्तो होरिजेन्टलको अफसेट राखिदिएँ होरिजेन्टलमा, भर्टिकल 0 गरिदिएँ, भर्टिकल लाइन ड्र गर्दाखेरि भर्टिकल 0, होरिजेन्टल गर्दाखेरि होरिजेन्टल 0 है। सो यो तरिकाले तपाईँले यसमा बनाउन सक्नुहुन्छ गाइस।
ओके, यो तरिकाले तपाईँले कपीहरू बनाउन सक्नुहुन्छ। प्र्याक्टिस गर्दै गर्दै तपाईँहरूलाई आइडिया आइहाल्छ है। सो यो चाहिँ अब यसलाई डिलिट गर्दाखेरि मैले भनिसकेँ के त कन्ट्रोल ए गर्ने है, यस्तो गर्ने, के चाहिँ फेरि मुभ टुलले फेरि ड्र्याग गर्ने है, त्यो चाहिँ भइहाल्यो। जस्तो यसलाई मुभ टुलले के गरिदिने, यो मुभ टुल क्लिक गर्ने, यसलाई पुरै सिलेक्ट गर्ने है, फेरि यसलाई के गर्ने डिलिट बटन गर्ने है। सो यसलाई सेन्टर गर्नु छ भने यतातिर हेर्नु होला, फिट इन विन्डो भन्ने छ, सेन्टर गर्न सक्नुहुन्छ है। यतातिर कैयौँ टुल्सहरू छन् हामी समराइजेसनमा है, यो चाहिँ अलग अलग कामको लागि चाहिँ हुन्छ है। बुलेट्सहरू यो सबै चिजहरू यो भित्रै छन् है, हामी माथिको अप्सनबाटै छन्। यो भित्रै बुलेट्सहरूदेखि लगेर इन्डेन्टहरूदेखि लगेर बुलेट ट्याबलेट बुलेट्सहरू सबै चिज छन् है। यदि हामीले कुनै कन्टेन्ट लेखेको भए चाहिँ त्यो एकोर्डिङ चाहिँ हामी के गर्न सक्थ्यौँ है, त्यस्ता कन्टेन्टहरू लिएर आएको भए चाहिँ के गर्न सकिन्थ्यो है। यताका टुल्सहरू चाहिँ काम लाग्थे, यताका टुल्सहरू है, बुलेट्सहरू भयो है। जस्तै हेर्नु होला बुलेट्सहरू, हामीले बुलेट्समा क्लिक गऱ्यो भने बुलेट्सहरू चाहिँ देखिन्छन् है, यहाँ लेखेको हुन्छ बुलेट्स एन्ड नम्बरिङ्सहरू है। यो भित्रका टुल्सहरू सबै युजफुल नै छन् है, सबै कामहरू केही न केही कामका लागि छन्। जस्तो प्लस माइनस बढाउन घटाउन पिडिएफ गर्न अलग अलग कामका लागि छन् है, यसमा फिट इन विन्डो गर्नका लागि है। त्यसपछि लेआउट्सहरूमा पनि हामी जाउँ। लेआउट्स गर्दाखेरि तपाईँलाई गो टु पेजमा यदि धेरै पेज छन् भने पर्टिकुलर पेजमा जान सक्नुहुन्छ है। तपाईँ जस्तो गो टु पेज, मानौँ मैले यो पाँचौँ पेज खोलेँ, पाँचौँ पेजमा म केही बनाउँछु ड्रइङहरू, जस्तो मैले यसलाई यस्तो गरेँ है। फेरि हामी वान पेजमा गयौँ है, यतातिर हामी लेआउटमा जान्छौँ। गो टु गर्दाखेरि मैले यतातिर 5 राखेँ है, 5 गो टु गर्दाखेरि मैले 5 पेज राखेँ, पेज नम्बर 5 राख्दा पेज नम्बर 5मा हाम्रो जे हामीले सेप बनाएका थियौँ त्यो सेप चाहिँ हामीले पेज नम्बर 5मा देख्न सक्यौँ। ओके, सो त्यसपछि हामीले फेरि यो तरिकाबाट तपाईँले यसरी गर्न सक्नुहुन्छ राइट। त्यसपछि चाहिँ लेआउटमा तपाईँले फेरि अलग अलग अप्सन्सहरू छ, पेज रिमुभ गर्न सक्नुहुन्छ, फेरि इन्सर्ट गर्न सक्नुहुन्छ। रिमुभ गर्नका लागि पनि अलग अलग अप्सन छ। मानव तपाईँले पेज नम्बर 5 मात्रै रिमुभ गर्नु छ भने के गर्ने, पेज नम्बर 5 तलमाथि 5 लेख्ने, 5 रिमुभ पेजमा पनि 5 गर्ने, थ्रो पनि 5 लेख्ने। यदि यो मानौ चेक गरौँ है, 5, ओके, सो 5 नम्बर पेजमा तपाईँको 5 पेज गइसक्यो। ओके, सो त्यस पेज नम्बरमा हाम्रो 5 छैन, जो हाम्रो सेभ छ तपाईँहरूले यतातिर चेक गर्न सक्नुहुन्छ, छैन गाइस है, यता केही छैन। ओके, सो यो चाहिँ पेज नम्बर 5 आइसक्यो। अब मानौ कुनै पनि चिज छ, जस्तो हामीले फेरि यसलाई गऱ्यौँ फर्मेटिङ्सहरू है, लेआउटमा गयो, फेरि गो ब्याक गयो भने हामी जो चिज काम गरेका छौँ फेरि रिटर्न त्यो पहिलो स्टेपमा आउँछ। ओके, सो त्यसपछि हामीले फेरि गो फरवर्ड गऱ्यो भने फेरि हामीले बनेको आउँछ है। सर्ट पेज, सर्टिङ पेजहरू, यदि हामीसँग धेरै पेज छन् भने पेजहरूमा तलमाथि सर्टिङ गर्नु छ भने सर्टिङ्सहरू तलमाथि, सर्टिङ भनेको जस्तो 1 2 3 4 पेज छ भने तलमाथि होइदिनु, जस्तो 4 पेज 3मा आउने, 3 पेज 2मा आउने, यसरी हामीले तलमाथि गर्न सक्छौँ। जस्तो मलाई 5 नम्बर पेजलाई तेस्रो पोजिसनमा राख्नु छ भने गर्न सकिन्छ, सर्टिङ्सहरू पनि गर्न सकिन्छ। यदि हामीसँग धेरै पेज छ भने सर्टिङ्स भन्ने अप्सन हुन्छ है। यी कैयौँ पेजहरू छन्, तपाईँले यसमा जस्तो 2 पेजलाई 6 भन्दा यता 6मा ल्याउन सक्नुहुन्छ भने यतातिर गर्ने है पेजहरू। अब एक्ज्याक्टली काम यो उठेर आउनु पऱ्यो गाइस है, के के देखिँदैन इन्डाइरेक्टली, तर सर्टिङ भएको हुन्छ। यदि यो भित्र के के चिजहरू हामीसित उ भएको भए है देखिन्थ्यो त्यो हिसाबले है। सर्टिङ यदि कुनै कुनै सर्टिङ भएको छैन भने यता लेखेको छ 4 6 छ है, अनि 5 4 है, 6 5 है, जस्तो 4 पोजिसनमा 6 आएछ है, त्यस्तो 5 पोजिसनमा 4 आएछ। यो तरिकाले हामीहरू गर्न सक्छौँ है। सो यो चाहिँ सर्टिङको काम थियो गाइस। ओके, सो यस तरिकाबाट पनि हामी गर्न सकिन्छ है। सर्टिङ्सहरू, कलम्स गाइड्सहरू बनाउन सकिन्छ। कलम्स गाइड्सहरूको कामहरू जस्तो एउटै पेजमा अलग अलग लाइन्सहरू, सेक्सन्सहरू बनाउनु छ भने पनि कलम्स गाइडहरू बनाउन सकिन्छ। त्यसमा जस्तो न्युज पेपरहरूमा तपाईँ हेर्नुहुन्छ भने सो अलग अलग सेक्सन बाई सेक्सन लेखेका हुन्छन् है, एउटैमा पनि अलग अलग साना सानामा है। सो साना साना पार्टिसन्सहरूमा यसरी लेखेका हुन्छन् न्युज पेपरहरूमा है। त्यो केसमा पनि यसमा युज गर्न सकिन्छ। Let's check guys. Okay, so हामी प्र्याक्टिकलमै छौँ, तपाईँहरूले प्र्याक्टिकल्सहरूमा क्विकली रिकल हेर्न सक्नुहुन्छ। सो let's see, हामी यतातिर जाउँ, कलम गाइड्सहरू, यतातिर तपाईँले कलम गाइडहरू बनाउन सक्नुहुन्छ। यसमा तपाईँले मानव तपाईँहरूलाई 3वटा कलम गाइड्स बनाउनुहुन्छ भने तपाईँले 3 यसमा लेख्ने, अनि तपाईँले त्यो एकोर्डिङ चाहिँ यसमातिर उ गर्न सकिन्छ। 3 लेखेँ मैले, 3वटा कलम्स गाइड्सहरू बनाएँ। यो भित्र तपाईँले केही न केही चिजहरू जस्तो मानौँ तपाईँले यो भित्र कुनै सेक्सनमा लेख्न सक्नुहुन्छ है, यो भित्र केही लेख्न सक्नुहुन्छ है, यो भित्र तपाईँले केही लेख्न सक्नुहुन्छ। ओके, सो गाइज यो तपाईँको हातमा हुन्छ है। सो यो तरिकाले तपाईँहरू यसमा कलम गाइडको पनि युज गर्न सक्नुहुन्छ। ओके, सो धेरैलाई के डाउट होला, अब कलम गाइड्सहरू हटाउने कसरी पनि होला। सो let's see, हामी घटाउने पनि हेर्छौँ। सबभन्दा पहिला यसलाई डिलिट गर्दाखेरि मुभ टुलमा युज गर्ने।
सो गाइज, हामी पेज मेकरमा थियौँ, हामी कलम गाइडमा थियौँ। कलम गाइडबाट हामी कन्टिन्यू गरिरहेको छौँ। कलम गाइड हामीले त्यसमा राखिसकेका थियौँ र हामीले कलम गाइडलाई रिमुभ गर्ने तरिका हामी हेर्दैछौँ। कलम गाइडलाई रिमुभ गर्दाखेरि फेरि लेआउटमा नै जाने, फेरि कलम गाइडमा क्लिक गर्ने र 3 को पोजिसनमा हामीले 1 टाइप गर्ने र फेरि ओके गर्ने। हामी कलम गाइड्सहरू कम्प्लिटली रिमुभ हुन्छ गाइड। ओके, सो हामी त्यसपछि क्विकली जाउँ गाइज है, धेरै लेन्दी जान्छ फेरि यो। फेरि अटो फ्लो गर्दाखेरि हामी क्विकली रिकल गरौँ। जस्तो कलम गाइड भइसक्यो, अटो फ्लो भन्दाखेरि यो चाहिँ कब हुन्छ भने यो चाहिँ अब तपाईँको धेरै कन्टेन्ट भएको बेला त्यो कन्टेन्टलाई तपाईँले यसमा हाल्नुहुन्छ भने कुनै ठाउँबाट यदि कन्टेन्ट धेरै भयो भने त्यो नेक्स्ट पेजको लागि जानको लागि चाहिँ हामी तलतिर यसमा अटो फ्लोमा क्लिक गऱ्यो भने यसमा तपाईँले यदि अटो फ्लोमा क्लिक गर्नुभयो भने त्यसमा तपाईँले यसरी त्यसमा यसरी टच पनि गर्नुहुन्छ भने तपाईँको नेक्स्टमा जान्छ कि लास्टमा त्यस्तो देखिन्छ कि एक्स्ट्रा छ भन्ने देखिन्छ है। सो यसमा चाहिँ अब तपाईँहरूले त्यसको लागि चाहिँ हामीसँग सफिसियन्ट कन्टेन्टहरू चाहिँ छैन है। यदि सफिसियन्ट कन्टेन्टहरू भयो भने त्यो चाहिँ हामी गर्न सकिन्थ्यो, हामीसँग त्यस्ता कन्टेन्टहरू। सो let's see, हामी हेरौँ ल्याउन सकिन्छ कि है। यसलाई हामीले कपी गरौँ। ओके, सो यसमा गएर हामीले अटो फ्लोमा क्लिक गरेर राखौँ है। यसमा फेरि हामीले कन्ट्रोल भी। ओके, सो अटो फ्लोमा हामीले क्लिक गरिसकेका छौँ है। अटो फ्लोमा क्लिक गरेँ, हामीले तलतिर हेर्दाखेरि हेर्नु होला, तलतिर हेर्दाखेरि एउटा सानो रेड कलरको त्यो बनेको थियो है। त्यसमा जस्तो कन्ट्रोल जेडमा रेड कलरको बनेको थियो। अब नेक्स्ट पेजमा हेर्दाखेरि यतातिर तपाईँ यस्तो क्लिक गर्नुहुन्छ भने तपाईँले त्यो नयाँ पेजमा गयो है। हामीले कन्टेन्टहरू यसमा मिल्यो, धेरै ठुलो कुरा हो। अहिले हामीले काम गर्दा गर्दै हामीहरूलाई के के चिज मिलिरहेछ। जस्तो हामीले त्यो कन्टेन्टहरू एक्स्ट्रा हाल्यौँ, जस्तो त्यो पेजभन्दा बढी थियो कन्टेन्ट के थियो, त्यो कन्टेन्टहरू पेजभन्दा बढी भयो त्यो, त्यसैले हामीले के गर्यौँ भने त्यो कन्टेन्टलाई पेजभन्दा बढी भएको कन्टेन्टहरू जस्तो त्यसमा पेस्ट गऱ्यो पहिलो पेजमा, अब तलतिर हेर्दाखेरि रेड कलरको त्यो सानो एउटा बटन जस्तो देखियो, त्यसमा हामीले क्लिक गऱ्यौँ र त्यसले त्यो कपी गर्यो र त्यसलाई नेक्स्ट पेजमा हामीले यसो क्लिक गर्दाखेरि त्यो सबै एक्स्ट्रा जति पनि कन्टेन्ट थियो त्यो अर्को पेजमा गएर के हुन्छ, पेस्ट हुन्छ। अटो फ्लो भनेको के हो, यदि पेजभन्दा बढी कन्टेन्ट छ भने नेक्स्ट पेजमा अटोमेटिकली फ्लो हुन्छ guys. Okay, so let's see that is the use of auto flow. Hope तपाईँलाई यो चाहिँ समझमा आयो होला है, अटो फ्लो। ओके, यसलाई डिलिट गर्दा कन्ट्रोल ए डिलिट गर्ने, राइट। सो फेरि यसलाई 7 पेजमा पनि गर्ने, यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ। ओके, सो यो चाहिँ तपाईँले अटो फ्लो भइसक्यो। फेरि एलिमेन्टमा कुनै चिजमा स्ट्रोक्सहरू है फिल गर्न सक्नुहुन्छ, स्ट्रोक लगाउन सक्नुहुन्छ है, that is up to you है। फ्रेम अप्सन्सहरू, यदि तपाईँको फ्रेमिङहरू कुनै इमेजहरूलाई कसैमा राख्नु छ भने त्यो केसमा जस्तो यो मानव यसलाई तपाईँले एउटा इमेज बनाउनु भयो है यसमा। सो पहिला कुरा यसलाई क्लिक गर्ने, टाइपमा जाने। ओ गाइज सरी, हामी सिधा एलिमेन्टमा गयौँ। टाइपमा हेर्दाखेरि टाइपमा धेरै ठुला केही छैन गाइज है। टाइपमा म धेरै किन बताउँदैन भने एलाइनमेन्ट्सहरू बढी जाने राख्ने यसमा है। हाइफनेसन्सहरू अटोमेटिकली तपाईँले हाइफनेसन क्लिक गर्नुभयो भने यदि एक्स्ट्रा कन्टेन्ट जान्छ भने अटोमेटिक हाइफन बनेर आउँछ, त्यसको लागि पनि है। हाइफनेसन्सहरू हेर्नु होला यतातिर तपाईँले अटोमेटिकली है। सो डिक्सनरीहरूमा है यसमा त हाइफनेसन्सहरू है, यता तपाईँले यदि कुनै पनि लिमिट राख्नु भएको छ भने त्यो लिमिटमा तपाईँको अटोमेटिक हाइफन भइहाल्छ है। कन्जिक्युटिभ हाइफन टू भनेको कतिवटा क्यारेक्टर भयो भने तपाईँले हाइफन सुरु हुन्छ भन्ने कुरा हो, कतिसम्म त्यो एकोर्डिङ तपाईँले प्लान गर्ने, नत्र यसले अटोमेटिकली हाइफन्सहरू प्लान गर्छ। ओके, सो यो हाइफनेसन्सहरू छ है। हाइफन्सहरू भन्नाले म तपाईँलाई लेखेर देखाउँछु, जस्तो यस्तो यस्तो गर्छ, यो एक्स्ट्रा कन्टेन्ट हुन्छ भने यस्तो हाइफन्स भएर आउँछ है। त्यो हाइफन अटोमेटिकली नेक्स्ट पेजमा जाँदाखेरि यस्तो हाइफन भएर जान्छ। ओके, सो यो चाहिँ हाइफनेसन्स हो, त्यो तपाईँले प्र्याक्टिसमा गर्ने है। यसमा हामीले यदि सबैमा धेरै टाइम दियो भने हुन्छ। यतातिर फन्ट भयो, साइज भयो, अनि लाइट टेक्स्ट स्टाइल्स भयो, यो तपाईँको स्टाइलिङ भयो, यी चिजहरू तपाईँको है। यो तपाईँको यदि प्याराग्राफ्सहरू छ भने है त्यसलाई कुन तरिकाले उ गर्ने, वर्ड्सहरूलाई कति स्ट्रेच गर्ने, कति उ गर्ने भन्ने कुरो र कति ग्याप राख्ने है। यो तपाईँको एउटा प्याराग्राफ्सहरू भए चाहिँ यसलाई एक्सप्लेन गर्न इजी हुन्छ है। सो अनि तपाईँको यो सबै चिजहरू इन्डेन्टहरू है, हाइफनेसन, एलाइनमेन्ट स्टाइल्सहरू, सो यो चिजहरू त्यति खास युजमा छैन, त्यसैले पनि म त्यति मतलब गरिरहेको छैन है। एलिमेन्ट्सहरूमा जान्छौँ हामी। जस्तो मैले यसमा क्लिक गरेँ, मुभ टुलमा जाने, पहिला मुभ टुलमा क्लिक गरेर राख्ने गाइस। कुनै पनि यसमा तपाईँले जस्तो कुनै पनि चिज बनाउन सक्नुहुन्छ, जस्तो एलिमेन्टमा जानु होला, फिल स्ट्रोकमा कुनै पनि सेपहरू, जस्तो मैले एउटा सेप एन्सर गरेँ, त्यो भित्र कलर फिल गरेँ, त्यसपछि एलिमेन्टमा जाँदाखेरि म केही न केही चिज बनाइरहेको छु है। सो त्यसपछि तपाईँले यतातिर जाने, यसको साइजहरू, विड्थहरू है, स्ट्रोक्सहरू लगाउन सक्नुहुन्छ, right, that is up to you. So त्यसपछि यसमा यसलाई एरेन्ज फ्रेमिङहरू, यसलाई फ्रेममा कन्भर्ट गर्न सक्नुहुन्छ। सबभन्दा पहिला कुनै पनि चिज छ भने त्यसलाई तपाईँले फर्स्टमा फ्रेममा कन्भर्ट गर्ने।
फ्रेममा कन्भर्ट गरिसकेपछि मात्र तपाईँले त्यसमा कुनै पनि इमेजहरू चाहिँ फिट गर्न सक्नुहुन्छ, राइट। सो मैले कुनै इमेज, एउटा इमेजहरू गरेँ, त्यसपछि जस्तो तपाईँलाई यसमा फेरि कुनै पनि डाउट भयो भने यसलाई मैले फेरि हटाउँछु है। सो धेरैलाई फेरि डाउट हुन्छ मैले के गरिदिएँ भनेर। जस्तो मैले यसमा कलरिङ फिल गरिदिएँ है, अलरेडी मैले कलरिङ राखेको छु किनभने यता क्लिक छ कलरिङमा। त्यसपछि फेरि यसमा तपाईँले एलिमेन्टमा जाने, यसलाई फ्रेम, ओके। सो यसलाई प्रेस भएको छैन, यसलाई पहिला क्लिक गरेर राख्ने है। So frame change to frame, यसलाई पहिला फ्रेममा कन्भर्ट गर्ने, फ्रेममा भएको छैन, सबभन्दा पहिला यसमा क्लिक गर्ने र उता गएर एलिमेन्टमा गएर चेन्ज टु फ्रेममा कन्भर्ट गर्ने। यदि फ्रेम अब भइसक्यो भने अब तपाईँले कुनै पनि इमेजहरू let's see, यसलाई अलिक ठुलो गर्नु होला। म कुनै पनि इमेजहरू यताबाट लिएर आउँदैछु भने जस्तो कि फाइलबाट प्लेसमा जानु होला, प्लेसमा, ओके। सो यताबाट मानौ तपाईँले कुनै इमेज ल्याउनु भयो, ओके। सो भने यसले अटोमेटिकली तपाईँले कुनै पनि इमेज ल्याउनु भयो भने उसले अटोमेटिकली त्यो एकोर्डिङ यसमा गरिदियो है। एलिमेन्टमा जानु होला, जस्तो एरेन्जमा जानु होला, फ्रेममा, फ्रेम अप्सन्सहरूमा तपाईँले यदि साइज टु फिट या केही पनि गर्नुहुन्छ भने उसले त्यो एकोर्डिङ तपाईँलाई फिट गरिदिन्छ, जस्तो साइज छ त्यो फ्रेम त्यो एकोर्डिङली फिट हुन्छ, ओके। सो यो चाहिँ तपाईँको फ्रेमिङहरू भन्नाले कुनै इमेज होस् कुनै पनि चिज हो त्यो फ्रेमभित्र फिट हुन्छ। जस्तो तपाईँको फोटो फ्रेम हुन्छ, फोटो हुन्छ नि, फोटो फ्रेम्सहरू, जस्तो त्यसमा तपाईँहरूले अटो त्यो पर्टिकुलर साइजको फोटो बनेको भयो भने ट्याक्क त्यो फ्रेममा गएर फिट हुन्छ, ओके। त्यो कम फिट टु फ्रेम भयो भने फिट टु फ्रेम हुन्छ है। सो यदि कुनै पनि चिज भनेको छ भने त्यसलाई अलि एज छोडिदिन्छ कि एक्स्ट्रा हुन्छ। सो त्यो तरिकाले तपाईँहरूले यसमा ट्राई गर्न सक्नुहुन्छ है। पहिला फ्रेममा कन्भर्ट गर्ने, त्यसपछि इमेज हाल्ने र अटोमेटिकली फ्रेममा जान्छ, ओके। सो यो चाहिँ तपाईँको तरिका हो, राइट। सो त्यसपछि चाहिँ हाम्रो टेक्स्ट ऱ्याप भन्ने हुन्छ। टेक्स्ट ऱ्याप भनेको कन्सेप्ट कस्तो हुन्छ भने गाइस, तपाईँहरू जस्तो कि तपाईँसँग धेरै ठुलो टेक्स्ट छ तर ठाउँ ठाउँमा तपाईँले इमेज राख्नुपर्ने छ भने कुनै पनि इमेजहरू त्यो टेक्स्टको आसपासमा जुन इमेजको हिसाबले है टेक्स्टहरू तपाईँको अटोमेटिकली ऱ्याप गर्छ। ऱ्यापिङ भनेको यस्तो पाँच बाहिरतिरबाट घेर्ने के है, त्यस्तो। जस्तो कि अब हामीसँग कन्टेन्टहरू चाहिँ अहिले भइसक्यो, कन्टेन्ट छन् है, यो ठुलो कुरा हो, अहिलेको लागि फाइदा छ है। जस्तो कि हामीले कपी गऱ्यौँ कन्टेन्टहरू है, यताबाट हामीले यतातिर पेस्ट गर्ने कोसिस गऱ्यौँ, यो भयो है। सो यतातिर हाम्रो टेक्स्टमा जान्छौँ है। जस्तो यसलाई अलि ठुलो गर्नु छ भने तपाईँले यसलाई ठुलो पनि गर्न सक्नुहुन्छ साइजहरू, ओके, नो प्रब्लम, यसलाई ठुलो गर्न सक्नुहुन्छ साइजहरू, राइट। सो अब यो चाहिँ तपाईँको साइजहरू भयो, यसलाई तल तल गर्ने, ओके। टेक्स्ट ऱ्याप भनेको सो let's see, पहिला हामीले यसलाई क्लिक गर्ने है, एकछिन है, बिचमा क्लिक भइसक्यो जस्तो छ है यो ऱ्यापहरू, हामीले अघि क्लिक गरिसकेपछि क्लिक गरेको जस्तो लागिरहेको छ यसमा। सो let's see, यसमा हेर्ने टेक्स्टहरू भइसक्यो है। सो यसमा हामी कुनै इमेज राखौँ है, पहिला यो रेगुलरली हेरिराखेको भए त केही हुँदैन गाइज है, रेगुलरली हामीले हेरिराखेको भए चाहिँ प्रब्लम हुँदैन, अब नहेरिराखेको भने चाहिँ अलिक प्रब्लम हुन्छ है। जस्तो यसलाई हामीले टेक्स्टलाई हामीले यसलाई यतातिर चाहिँ हामीले उ गर्छौँ है, कट पेस्ट गर्छौँ है। यो चाहिँ तपाईँहरूले अटोमेटिकली टेक्स्टहरू के भइरहेछ भित्र ऱ्याप भइरहेछ है। टेक्स्ट ऱ्यापमा हामीले क्लिक गऱ्यौँ भने यतातिर अटोमेटिकली है जस्तो अप्सनमा छ, जस्तो मैले यो किनारमा राख्नु खोजेँ भने यसले अटोमेटिकली आफ्नो एरिया चाहिँ ओगट्छ र बाँकी कन्टेन्टहरू चाहिँ यताउता गर्छ है। जस्तो एउटा टेक्स्ट लेख्ने, त्यसपछिको इमेज लिएर आउने र टेक्स्ट ऱ्यापमा क्लिक गर्ने र इमेजको एकोर्डिङ टेक्स्टहरू यताउता हुन्छ र त्यो सेटिङमा गएर पनि तपाईँले सेन्टरमा राख्ने, साइडमा, लेफ्टमा भन्ने तपाईँहरू ट्राई गर्न सक्नुहुन्छ। सो मैले भनिसकेँ यो भिडियो तपाईँहरूलाई मैले लाइक यो भिडियोहरू किन बनाइरहेको छु भने अहिले समराइजेसनमा यसमा तपाईँहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो हामी डिपली भिडियोहरू चाहिँ यसपछि बनाउनेछौँ, वान बाई वान टुलहरू अलि लङ्गर भिडियोहरू एक्सप्लेन गरेर बनाउनेछौँ। तर तपाईँहरूको लागि चाहिँ मैले यो भिडियो चाहिँ किन बनाइरहेको छु भने अहिले दसैँ भ्याकेसनमा धेरैले प्र्याक्टिस गर्नुहुन्छ भने उनीहरूको लागि चाहिँ बेस्ट हुनेछ है। त्यसैले सो हामी चाहिँ टेक्स्ट ऱ्यापमा छौँ, यसलाई कन्ट्रोल ए गर्ने र डिलिट, कन्ट्रोल ए डिलिट गर्ने सब हट्छ है। त्यसपछि चाहिँ तपाईँहरूले यतातिर हेर्ने अनि इमेज राउन्ड पोलिगोनल सेटिङ, जस्तो यो सेपलाई तपाईँले जस्तो राउन्डेड गर्नु छ भने एलिमेन्टमा जाने र यतातिर राउन्डेड कर्नरमा छ, यसमा तपाईँले राउन्डेड गर्न सकिन्छ। ओके, यो चाहिँ छ। अब यसमा युटिलिटी प्लगइन्सहरू छन् यसमा है, यो अलग अलग चिजहरूको लागि चाहिँ युज हुन्छ गाइस है, केही चिजहरूमा है। यो तपाईँहरूले कन्टेन्टहरू है, कुन हिसाबको कन्टेन्टहरू गर्दै हुनुहुन्छ भन्ने कुरो हो है। यसमा कन्टेन्टहरू भयो भने चाहिँ यो ट्याब्सहरू चाहिँ हामीहरू एक्सप्लेन गर्नेछौँ है, त्यो एकोर्डिङ।